यो ब्ल्याक
न घरको भइयो न घन्टा घरको भइयो।
कति भयो?
2500 भयो।
के को 2500 नि?
ढुङ्गाको 1500 अनि राजा साहब भनेको 1000 रुपियाँ।
मसँग त 100 रुपियाँ मात्रै छ। साला झुन्डेरै बित्ने भयो कि क्या हो जिन्दगी पनि?
त्यो सुश्री सम्पत्तिलाई कसरी पट्याउने भनेर सोच्दैछु।
ए सक्छस्?
फुर्ती लाग्यो?
तैँले सक्छस् जस्तो लाग्छ?
सुश्री सम्पत्तिले तेरो होइन मेरो किस्मतको ढोका खोल्छ। आया।
बाउ भएर छोरीलाई हात हाल्न लाज लाग्दैन? त्यो पनि यति राम्री छोरीलाई।
बाउ?
ड्याडी ड्याडी बनाएन?
यो त सुगर ड्याडी हो।
अपराधी बुढा। आफ्नो त पितृ पनि पत्रु परेछन्, अब के नै ख्यास्छौ र? भित्र आउनुहोस् कि, अबदेखि म हजुरलाई कहिले पिट्दिनँ।
पप्पी रहेछ केटा हो।
के पप्पी भने?
पत्नी पीडित।
यहाँ त माछी नि रहेछ, लाम्टो नि रहेछ, खस्यौटो नि रहेछ, मासु नि रहेछ, पलाउ नि रहेछ, रौसी नि रहेछ। रौसी चाहिँ ल्याउँ भाउ।
कृपया शान्त वातावरणमा बिना हतियार आइदिनु होला।
तँलाई कबाडी।
तल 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 गर्नु त्यो।
साला मातेर बाटो बाटोमा चक्कु देखाउँछस् मलाई।
जहिले जनता बाजा बजाउँथे तेरो अन्ता बाजा बजाउनु नपरोस्। कहिले?
एकचोटि गफ भएपछि त हजुरको फोनै लाग्नु गाह्रो।
हावा हावा गफ गर्न मलाई मन लाग्दैन।
पानी पानी गफ गरौँ।
बाबाजीको नुस्के देखाउने मलाई, तेरो नुस्के कामै नलाग्ने बनाइदियो।
ए, दाइ, बे भएको छैन नि मेरो।
चिकन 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 खाना छोडिदिनुहोस् तिमीहरू।
हामी यहाँ खाना नपाएर आएको हो र दाइ, खाना पाइन्छ कि भनेर पो आएको।
ओहो, हाम्रो भान्जा बाबु त नेपालमै बसिसेर दाँत घोटिसिया रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू दर्शन।